हाम्रो स्वागतम, आमन्त्रित अतिथिलाई हाम्रो स्वागतम। श्वास श्वासमा जगाउँ देशभक्ति भावना, श्वास श्वासमा जगाउँ देशभक्ति भावना। शब्द शब्दमा गरौँ मातृभूमि वन्दना, शब्द शब्दमा गरौँ मातृभूमि वन्दना। स्वावलम्बी हातमा सिर्जनाको साँचो छ, स्वावलम्बी हातमा सिर्जनाको साँचो छ। हिन्दू राष्ट्र नेपालमा संस्कृतिको खाँचो छ, हिन्दू राष्ट्र नेपालमा संस्कृतिको खाँचो छ। स्वागतम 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 स्वागतम, आमन्त्रित अतिथिलाई हाम्रो स्वागतम।
र उपस्थित सम्पूर्ण भक्तजनहरू र बालिका बहिनीहरू, वास्तवमा उहाँहरूले एक महिना अगाडि नै टाइम लिइसक्नु भएको थियो। त्यसले गर्दा हिजो बेलुकादेखि ज्वरो आइरहेछ, त्यसले गर्दा उहाँहरूलाई इन्कारै गर्न सकेन। आज दुई तिनवटा कार्यक्रम त क्यान्सल गरिदिएँ, तर यो कार्यक्रम क्यान्सल कमसेकम पुगेर यसो सद्भाव गरेर फर्किहालौँ भनेर आएको, ओछ्यानबाटै आएको, गएर ओछ्यानै फर्केँ। त्यस कारणले त्यो स्थिति छ। तैपनि म आफ्नै ठाउँको चितवनको वालिका आश्रममै म पुगेको छु र फेरि पनि त्यो उहाँहरूले जुन सद्भाव राखेर मलाई आमन्त्रण गर्नुभयो, धेरै धन्यवाद दिन चाहन्छु। र मैले पनि त्यो सद्भावको कदर गर्दै नसकी नसकी आएको हुँ। अब धेरै कुरा म भन्न चाहन्न। बालिका आश्रमलाई त्यति बेला पनि बजेट हाल्ने समय, बजेट बनाउने समयमा मेरो टाउको ठोकिएर 70 ml रगत जमेर म बिरामी परेर बसेँ। त्यसले गर्दा राखेको पनि धेरै काटिने भयो, यसको पनि काटिएछ। तैपनि जानुभन्दा अगाडि के आश्रम मात्रै भनेर भए पनि कसरी खोजखाज गरेर भए पनि थोरै के अरे केही न केही सम्बोधन गरौँ भनेर लागिरहेको छु। मिलेसम्म सम्बोधन गर्ने पक्षमै छु। धेरै बजेट काटियो किनभने म आफै नै क्रियाशील हुन सकिनँ। 70 ml रगत त टाउकामा जमेको थियो, औषधि खाएर त्यो अहिले चाहिँ सुक्ने क्रममा छ अहिले पनि। त्यसो भएको हुँदा वास्तवमा उहाँहरूले धेरै प्रयास गरेर बालिकाहरूको उद्धार गर्नुभएको छ। समस्या छन्, बालिकाहरू ठुली भइसकेपछि उहाँहरूको व्यवस्थापन कसरी हो, अब रोजगारीका कुरा कसरी हो, यी कुराहरू अहम प्रश्न छन्। त्यसमा हामीले पनि के सकौँला, के सहयोग गरौँला। र मैले आफू मन्त्री भइसकेपछि बालबालिका सम्बन्धी नियमावली 8 महिना लाएर बालबालिका सम्बन्धी नियमावली ल्याएको छु। त्यो चाहिँ नि प्रमाणीकरण भइसकेको छ क्याबिनेटबाट पास भइकन, र त्यसमा धेरै बालबालिकाको अधिकारहरू सुनिश्चित गरिएको छ। त्यस्तै बालबालिकाको नीति पनि क्याबिनेटमा गएर पास भएर अहिले चाहिँ नि समितिमा पुगिरहेको छ र त्यो नीति पनि, बालबालिका नीति पनि छिटै ल्याइदिन पाएँ भने अब के अरे चाहिँ नि बालबालिकाको क्षेत्रमा कानुनै नहुने अवस्थाको सिर्जना हुँदैन। कानुन हुन्छ र कानुनले दिएको अधिकार प्रयोग गर्न पाउनुहुनेछ भन्ने मलाई लागेको छ। र हाम्रा बालबालिका भोलि देशका कर्णधार हुने हो। यो देशलाई राम्रो बाटोमा लैजानुको निमित्त सच्चरित्र सिकाउन जरुरी छ। यो बालिका आश्रमले ज्यादै सच्चरित्र सिकाएको छ। आज हामी दिनदिनै मिडियामा सुनिरहेछौँ, दुःख लाग्यो मलाई पनि साह्रै दुःख लाग्यो। त्यत्रो अभिनेता पल्सा पनि जेलको सजाय तोकिसकेको अवस्था, त्यत्रो सुपरहिट भएको सन्दीप लामिछाने खेलाडी, उसको पनि फेरि त्यही केस आएको छ। त्यसले गर्दाखेरि मानिसहरू अहिले वास्तवमा मानवीय भन्दा दानवीय प्रवृत्तिमा धेरै निर्लिप्त छन्। त्यसैले गर्दा हाम्रा बालिकाहरूलाई कसरी सुरक्षित रूपमा उनीहरूको अस्मिता बढाएर उत्तरोत्तर उनीहरूको प्रगति गर्नको निमित्त सानो चुनौती छैन। बालकहरूलाई राख्नुभन्दा बालिकालाई राखेर सेवा गर्नु चुनौतीपूर्ण छ। त्यो चुनौती उहाँहरूले निर्वाह गर्नुभएको छ। म उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु र बालिकाहरूको भविष्यको लागि पनि के गर्नुपर्छ, मैले पनि कुन ठाउँबाट के गर्न सक्छु, तपाईँका छोराछोरी अथवा त्यो आश्रमका छोराछोरी, मेरा छोराछोरीहरू सबै एउटै हो। त्यस कारणले हामी सबैको कर्तव्य हो, के गर्न सकिन्छ त्यसमा चाहिँ नि म आफूले पनि पहल कदमी गर्नेछु। म त्यहाँ गएर देखेर आएँ र यो चाहिँ नि बडो गम्भीर काम उहाँहरूले, बडो अप्ठ्यारो काम उहाँहरूले गर्नुभएको छ। घरको एउटा छोरीलाई पनि जोगाउन मुस्किल छ अहिलेको जमानामा। बिहान स्कुल गयो भने बेलुका फर्किन्छ कि फर्किँदैन, सही किसिमले फर्किने हो कि होइन भन्ने अवस्था छ। तर यत्रा बालिकाहरूलाई संरक्षण गरेर त्यहाँ राख्ने भनेको यहाँहरू जो कमिटी हुनुहुन्छ अत्यन्त चुनौतीपूर्ण कुरा हो र यहाँहरूले त्यति नभइकन उहाँहरूको व्यक्ति विकासको लागि पनि धेरै काम गर्नुभएको छ। योसँग जो जो संलग्न हुनुहुन्छ सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँहरूले आमन्त्रण गर्नुभयो, आएर यहाँहरू समक्ष पुरा समय बस्न पाइनँ मेरो स्वास्थ्यको कारणले म क्षमा चाहन्छु र कमसेकम दुई शब्द अभिव्यक्त गर्ने, तपाईँहरूसँग भेटघाट हुने।
समारोहका विशेष सभापतित्व गरिदिनुहुने माताज्यू, त्यसै गरी मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू तथा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिवर्गहरू र सबैलाई स्वीकार्नुहोस् विश्व हिन्दू महासंघ अन्तर्राष्ट्रिय समिति तथा विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समितिको तर्फबाट यहाँलाई ओमको नमन व्यक्त गर्न चाहन्छु। आज हामी श्री लोककल्याण सेवा प्रतिष्ठानले जुन आफ्नो 12 वर्षको आजको यो वार्षिक उत्सवको लागि र वार्षिक आज आफ्नो साधारण सभा जुन कार्य गर्न लागिरहेको छ, यही अवसरमा नियमित रूपमा वार्षिक साधारण सभासँगै आफ्नो प्रतिवेदन जुन आर्थिक प्रतिवेदन त्यसै गरी कार्य प्रगति प्रतिवेदन पनि यहाँ आज हामीले सहज रूपमा सुन्ने अवसर प्राप्त हुन सक्यो। यसका लागि पनि म सञ्चालक समितिप्रति विश्व हिन्दू महासंघ तथा विश्व हिन्दू युवा सङ्घको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। विश्व हिन्दू महासंघ जुन विश्व हिन्दू महासंघको जन्म भएको थियो स्वर्गीय राष्ट्रगुरु योगी नरहरिनाथको सामिप्य देवघाटको धाम, त्यही देवघाटको धामको सामिप्यमा रहेर, त्यही सामिप्यमा रहेर यो जुन अहिले बनिरहेको छ श्रीराम जानकी वालिका आश्रम जुन सञ्चालन भइरहेको छ, मलाई लाग्यो यो देशको एउटा नमुना आश्रम रहेको छ र विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति यहाँहरूसँग पनि हातेमालो गर्दै हामीले भवन निर्माणमा के कस्तो योगदान दिन सक्छौँ, हामी निकट भविष्यमा रहन्छौँ र म केन्द्रीय अध्यक्ष सागर थापा यहाँहरूसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। यहाँहरूबाट उत्पादन भएको यो भागवत जुन छ, भागवतका वाचिकाहरू तयार भएको छ भनेपछि हामीले पनि मेचीदेखि महाकाली विश्वका 39वटा राष्ट्रमा राष्ट्रिय समिति बनेको यो विश्व हिन्दू युवा सङ्घको तर्फबाट आउने भागवतमा हामीले तपाईँकै यी बालिकाहरू जसले नवोदित रूपमा रहेर बालिकाले भागवत वाचन गर्नुभएको छ, उहाँहरूलाई समेटेर भागवत लगाउने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। हामी निकट भविष्यमा काठमाडौँमा एउटा बृहत भागवतको योजनामा छौँ र यो भागवतमा पनि हामी छुट्ने यहाँहरूसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र विश्व हिन्दू युवा सङ्घमा रहेर पनि महिला समितिमा रहेर सक्रिय रहनुभएका तारा भुयालजी जो समितिका यहाँको पनि सचिव हुनुहुन्छ, त्यसरी पनि उहाँसँग समन्वय गरेर निकट भविष्यमा यो भागवतको हामीले मिति चयन गर्नेछौँ। र यति भन्दै विशेष गरी आजको यो शुभकामना आदान प्रदानको कार्यक्रम रहेकोले शुभकामना नै दिनुपर्ने भएको हुनाले विश्व हिन्दू महासङ्घ जो 2037 साल चैत्र 27 गते स्वर्गवासी राजा वीरेन्द्रबाट समुद्घाटित भएको विश्व हिन्दू महासङ्घ जो बाँसबारीमा छ, आजका महासचिवज्यू हामीसँग विगतमा धेरै काममा सहकार्य गरेर कुममा कुम गरेर हामीलाई यहाँ हामीलाई आशीर्वाद दिएर हामीलाई साथ दिएर आइरहनुभएका व्यक्तित्व पनि हुनुहुन्छ। त्यसैले विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति यो आजको परिस्थिति यो यहाँले गरिरहेको कर्मप्रति प्रतिबद्धता मात्र होइन, हामी खुलेर समर्थन गर्छौँ र यति खुलेर समर्थन मात्र होइन, तपाईँको भवन बनाउने कार्यमा हामीले पनि दुई चारवटा कोठा पक्का।
थप्नेछौँ। यो हाम्रो प्रतिबद्धता रहनेछ, किनकि हामी युवा हौँ, हामीले केही गर्नुपर्छ, केही भावना रहनुपर्छ, केही कुरा समेटिनुपर्छ भन्ने हाम्रो पनि जोड छ। मैले आज पुरा समय यहाँहरूसँग दिन सकिनँ, किनकि भोलि काठमाडौँमा उपत्यकाको एउटा ऐतिहासिक पर्व इन्द्रजात्रा छ। तपाईँहरूलाई आज पाहुनाहरू आउनुभएको छ, तपाईँ सबैलाई इन्द्रजात्रामा उपस्थित भएर इन्द्रजात्रालाई मजाले आफ्नो मनोरञ्जन मात्र नभएर यो सांस्कृतिक पर्व हो, यसको दर्शनका लागि पनि काठमाडौँको हनुमान ढोका क्षेत्रमा आइदिन हार्दिक निवेदन गर्न चाहन्छौँ। काठमाडौँ महानगरपालिका, त्यसै गरी विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति, तत्सँग रहनुभएको अन्तर्राष्ट्रिय महिला समिति, त्यसै गरी हामीसँग रहेको संस्कृति समिति लगायतका विभिन्न व्यक्तित्व मिटिङ अहिले केही बेर अहिले 2 बजेबाट राष्ट्रिय सभागृहमा सुरु भइसकेको जानकारी मैले पाइरहेको छु। तर पनि मैले यहाँ तपाईँहरूसँग रहेर लामो समय रहेर तपाईँहरूको धेरै कुराहरू सुन्ने मौका पाएँ। मैले बिचैमा कार्यक्रम छोडेर जानुपर्दा मलाई दुःख लागेको छ। तपाईँहरूसँग इट्टा छर्ने वातावरण बन्नेका प्रतिबद्धसहित भोलि विश्वका 18वटा नगरपालिकाका प्रमुखज्यूहरू काठमाडौँ आउनुभएको हुनाले उहाँहरूसँगै बसेर तपाईँहरूसँग हातेमालो गर्ने प्रतिबद्धता व्यक्त गर्दै पुनः एकपटक तपाईँहरूको यो 12औं नियमित साधारण सभाको सफलताको कामना गर्दै भविष्यका दिनहरूमा तपाईँहरूसँग हातको हात, काँधमा काँध र हरेक किसिमका क्रियाकलापमा साथ दिने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन चाहन्छु। स्वीकार्नुहोस् ओमको न्यानो अभिवादन।
यस कार्यक्रम यस लोककल्याण सेवा प्रतिष्ठानका महासचिवज्यूलाई आज यस लोककल्याण सेवा प्रतिष्ठानको 12औं वार्षिक साधारण सभाका अध्यक्षता गरिरहनुभएका आदरणीय लोककल्याण सेवा प्रतिष्ठानका अध्यक्षज्यू, ड्यासमा आसीन रहनुभएका हाम्रो निमन्त्रणालाई स्वीकार गरी आफ्नो व्यस्त समय बावजुद पनि हाम्रो यस कार्यक्रमको प्रमुख आतिथ्यता गरिरहनुभएका महिला बालबालिका तथा ज्येष्ठ नागरिक माननीय मन्त्रीज्यू, ड्यासमा आसीन रहनुभएका आदरणीय व्यक्तित्वहरू, विशिष्ट अतिथिज्यूहरू र यस संस्थालाई निरन्तर रूपमा माया गरेर अगाडि बढाउनको लागि हर पल साथ दिनुहुने हाम्रा आदरणीय व्यक्तित्वहरू, आजीवन सदस्यज्यूहरू, 108 भागवतका सदस्यज्यूहरू र सम्पूर्ण उपस्थित महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र लोककल्याण सेवा प्रतिष्ठानको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज यस लोककल्याण सेवा प्रतिष्ठानको 12औं वार्षिक साधारण सभा मनाइरहँदाखेरि गौरवान्वित भएको छु। यस लोककल्याण सेवा प्रतिष्ठानले धार्मिक जागरणसहित अभिभावक विभिन्न कारणले अभिभावकविहीन भएका छोरीहरूलाई संरक्षण गरी पूर्वीय दर्शन सिद्धान्त अनुसार धार्मिक जागरण ल्याई धार्मिक सुशासित नैतिकवान क्षमतावान छोरीहरू उत्पादन गर्ने उद्देश्यले यस लोककल्याण सेवाद्वारा सञ्चालित देवघाट चितवनमा रामजानकी वालिका आश्रम सञ्चालन गरेको यहाँहरूलाई विदितै छ। आफ्नो उद्देश्य प्राप्तिका लागि यस लोककल्याण सेवा प्रतिष्ठानले उद्देश्य अनुरूप काम गर्नका लागि विभिन्न स्थानमा 74औं महायज्ञ पनि सुसम्पन्न गरिसकेको छ। 74औं महायज्ञ मध्येको 20वटा महायज्ञ यही रामजानकी बालिका आश्रममा आश्रित छोरीहरूले वाचन गरेर सुसम्पन्न भएको कुराहरू यहाँहरूलाई अवगत नै छ। आज आफ्नो उद्देश्य पुरा गर्नको लागि विभिन्न ठाउँमा देशका विभिन्न कुना काप्चामा पुगेर धार्मिक जागरण अभियान सहितको सुसंस्कारी छोरीहरूको संरक्षण गरी यस लोककल्याण सेवा प्रतिष्ठानले आफ्नो उद्देश्य प्राप्ति गर्नको लागि हरेक कार्यक्रमहरू गर्दै आइरहेको छ। आज मैले यहाँ स्वागत गरिरहँदाखेरि यस मन्दिरको सहर काठमाडौँमा हाम्रो विभिन्न जिल्लाबाट आउनुभएका अतिथि महानुभावहरू हुनुहुन्छ। चितवनबाट, हेटौँडाबाट, धादिङबाट, पोखराबाट, विभिन्न विभिन्न जिल्लाबाट आउनुभएका हाम्रा पाहुनाज्यूहरू, अतिथिज्यूहरूलाई यहाँले यो मन्दिरै मन्दिरको सहर काठमाडौँमा सहज वातावरण रूपमा, सहज रूपमा बसोबास र आवत जावतको लागि सहज होस् भन्ने कामना पनि गर्दछु। र आज हाम्रो यस महत्त्वपूर्ण कार्यक्रम 12औं वार्षिक साधारण सभामा यहाँहरूले आफ्नो अमूल्य समयलाई दिएर हाम्रो कार्यक्रम सुसम्पन्न गर्नको लागि अहम भूमिका निर्वाह गर्नुहुनेछ र हामीले व्यवस्था गर्न सकेको व्यवस्थापनलाई सहर्ष स्वीकार गर्नुहुनेछ भन्ने अपेक्षाका साथ यस 12औं वार्षिक साधारण सभा सुसम्पन्नताको हार्दिक शुभकामना व्यक्त गर्दै यहाँहरूलाई हार्दिक स्वागत, स्वागत, स्वागत भन्न चाहन्छु। हस्, नमस्कार।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः, ॐ सुशान्तिर्भवतु। माटोमा जन्मियो गौरव गौरव देशमा, हाम्रो राष्ट्र संस्कृतिलाई नसरौँ है बाटोमा, हाम्रो धर्म संस्कृतिलाई नसरौँ है बाटोमा। पौलकीको खेतमा शान्ति सर्ने बेला भो, पौलकीको खेतमा शान्ति सर्ने बेला भो, झुलमुराई उठौ अब नसुतौँ बेला भो, झुलमुराई उठौ अब नसुतौँ बेला भो। स्वागतम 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 स्वागतम, आमन्त्रित अतिथिलाई हाम्रो स्वागतम, आमन्त्रित अतिथिलाई हाम्रो स्वागतम। नेपाल राष्ट्र राईमा बल्ल रहन्छ नेपाली, नेपाल राष्ट्र राईमा बल्ल रहन्छ नेपाली, राष्ट्रिय गान गुन्जिएमा बल्ल नाच्छ नेपाली, राष्ट्रिय गान गुन्जिएमा बल्ल नाच्छ नेपाली। हाम्रो देश नेपाल स्वाभिमानी नेपाली, हाम्रो देश नेपाल स्वाभिमानी नेपाली, देशको झन्डा फरफराऊ सबै मिली उचाली, देशको झन्डा फरफराऊ सबै मिली उचाली। स्वागतम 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 स्वागतम, आमन्त्रित अतिथिलाई हाम्रो स्वागतम, आमन्त्रित अतिथिलाई हाम्रो